दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्र बढ्दै गइरहेको महाधिवेशनको सरगर्मी, संस्थापन र इतर पक्षबीच चुलिँदै गएको विवाद, संस्थापन पक्षले प्रमुख प्रतिपक्षीको भूमिका निर्वाह गर्न नसकेको र पार्टी पङ्क्तिलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न नसकेको आरोप लागिरहेका बेला सभापति शेरबहादुर देउवाका विरुद्ध युवा पुस्ताले पनि उम्मेदवारी दिने एक किसिमको बहस पैदा भएको छ र यिनै सेरोफेरोमा आधारित रहेर आज हामी कुराकानी गर्दैछौँ र महाधिवेशनको सरगर्मी एकातिर र कोरोनाको त्राहिमाम अर्कोतिर, खास कङ्ग्रेससँग के एजेन्डा छन् र कङ्ग्रेसले कोरोना कहरलाई कम गर्न र सरकारलाई घचघच्याउनका निम्ति कस्ता योजनाहरू अगाडि सारेको छ र हामीले जनताका माझमा कङ्ग्रेस गइसकेपछि कसरी आफ्नो प्रतिनिधित्व गर्छ, यी यावत अनुत्तरित प्रश्नहरूको आज जवाब लिँदैछौँ, जसका निम्ति बागमती प्रदेशका प्रदेशसभा सदस्य दिपेन्द्र श्रेष्ठ हामीसँग जोडिनु भएको छ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
पछिल्लो समय नेपाली कङ्ग्रेसमा महाधिवेशनको सरगर्मी पनि बढ्दै गएको छ। युवा पङ्क्तिबाट सभापतिको आकांक्षा प्रकट भइरहेको अवस्था छ। यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, कसरी चित्रण गर्नुहुन्छ?
अब यो एउटा स्वाभाविक प्रक्रिया हो र अहिले सबभन्दा खुसीको कुरो चाहिँ नि एउटा चाहिँ नि महाधिवेशनको सङ्घारमा पार्टी प्रवेश गरेको छ र एउटा नयाँ नेतृत्व आगामी अधिवेशनले चयन गर्नेछ र त्यो अधिवेशनले मुलुकको उत्पत्ति राजनीतिक अवस्था र मुलुकको जनताको चाहिँ नि समस्या समाधान गर्नको लागि चाहिँ नि भगीरथ प्रयास गर्ने एउटा नेतृत्वको आगमन हुनेछ भन्ने एउटा उत्कट अभिलाषाका कारणले चाहिँ नि जनता कार्यकर्ताहरू पनि आशावादी छन्। र अब जहाँसम्म नेतृत्व पुस्ताको कुरो छ, अब यहाँ बृहत्तर आम कार्यकर्ताहरूको चाहिँ नि अभिमतबाट बहुमतबाट चाहिँ जो नेतृत्वमा आउँछ त्यो उहाँ नै सभापति हुने हो। त्यसकारण त्योभन्दा पनि मेन कुरो सबैले आफ्ना आकाङ्क्षा इच्छाहरू राख्न पाउनुपर्छ, त्यो आफ्नो सबैको नैसर्गिक अधिकार हो। तर के छ भने जनता कार्यकर्ताको मनोभावना जसले जित्न सक्छ र जसले चाहिँ नि यो पार्टीलाई एउटा नेतृत्व गर्न सक्छु र मुलुकमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छु भन्ने एउटा सामर्थ्यता राख्छ र जसको इतिहास एउटा चाहिँ नि प्रदर्शन गरेर त्यो लाई देखाउन सक्छ, त्यही नेतृत्वमा आउनेछ भन्ने मैले चाहिँ बुझेको छु।
आजको दिनमा कङ्ग्रेसको नेतृत्व युवा पिँढीमा हस्तान्तरण गर्नु अपरिहार्य हो या चाहिँ उहाँहरूको दावेदारी स्वाभाविक रूपमा हो या चाहिँ अब पुरानो पुस्तालाई अभिभावकत्व ग्रहण गरेर नयाँ पुस्ताले पार्टी सञ्चालन गर्नुपर्छ भन्ने ध्येय हो, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब यसलाई वास्तवमा अहिले यो राजनैतिक पार्टीहरू, चाहे नेपाल कम्युनिस्ट पार्टी हो चाहे नेपाली काङ्ग्रेस हो, समग्रमा यो जति नेपालमा अहिले स्थापित राजनीतिक शक्तिहरू छन्, यो पार्टीहरू बिचमा एउटा चाहिँ नि उनीहरूको हदबन्दी राख्नु अत्यन्त वाञ्छनीय मैले महसुस गरेको छु। किनकि 70 वर्ष न्यूनतम पनि 70 वर्ष पुगेको नेताहरू एउटा शारीरिक रूपले पनि अस्वस्थ र चाहिँ नि दौडधुप गर्न सक्ने नसक्ने भएको कारणले शारीरिक दुर्बलताको हुने र विश्रामको पिरियड भएको कारणले म चाहिँ के भन्छु भने 70 वर्ष नआएका चाहिँ नि नेताहरूले अब चाहिँ पार्टीमा, हरेक पार्टीमा, नेपाली काङ्ग्रेसमा मात्र होइन, हरेक राजनीतिक पार्टीहरूमा चाहिँ नि एउटा चाहिँ नि अभिभावकत्वको भूमिका निर्वाह गर्नुहुन्छ पर्छ। र अहिले विगत केही समयदेखि हामीले ठुला राजनीतिक दलहरूमा हामीले के देखिरहेका छौँ भने आफू अस्वस्थ रहे पनि, आफू अशक्त रहे पनि र पदीय जिम्मेवारीबाट चाहिँ नि विमुख नहुने, कतिले त अहिले घाटेमै लगेर छोडेको समेत पनि अवस्था हामीले आम चाहिँ नि कार्यकर्ताले महसुस गरिरहेको छन्। त्यसकारण चाहिँ नि यो उमेरको हदबन्दी लगाएर यो चाहिँ नि युवा पुस्ताहरू जस्तै सेकेन्ड जेनेरेसनमा काङ्ग्रेसमा चाहिँ नि नेतृत्व लिनको लागि चाहिँ नि तयार पुस्ताहरू जुझारु मानिसहरू हुनुहुन्छ। अब उहाँहरू पनि 60को एराउन्डिङमा आइसक्नु भएको छ। त्यसकारण अब चाँडै नै विलम्ब नगरिकन त्यो सेकेन्ड जेनेरेसनमा चाहिँ नि पार्टीले हस्तान्तरण गर्नुपर्छ र 70 नआएका चाहिँ नि नेताले चाहिँ एउटा पार्टीभित्र अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्छ भन्ने चाहिँ मेरो ठम्याइ हो।
हिजोका दिनमा यसरी चर्को रूपमा चाहिँ नयाँ पिँढी र युवा पुस्ता नेतृत्वमा आउनुपर्छ भनेर त्यति धेरै कुराहरू उठ्थेनन्। अहिले पछिल्लो समय चाहिँ यसले चाहिँ विलम्ब पनि चर्को रूपमा यो लिएको छ पार्टीभित्र। यो अवस्था आउनुको कारण भनेको पार्टी सही ढङ्गले सञ्चालन हुन नसक्नु अर्थात् चाहिँ पार्टी सभापतिको कार्य क्षमता, कार्य कौशलताले गर्दाखेरि यो अवस्था अलिक चरम रूपमा आएको हो कि भन्ने भान हुन्छ यहाँलाई?
होइन, यो हेर्नुहोस्, अहिले वास्तवमा नेतृत्वमा चाहिँ नि भूमिका निर्वाह गर्ने नेता भनेको एउटा उत्साहित मान्छे, उमेरका हदले पनि वैचारिक रूपले, मानसिक रूपले, शारीरिक रूपले चाहिँ नि सबल, सक्षम र सुयोग्य व्यक्ति चाहिँ नि हुनुपर्छ र चाहिँ एउटा अत्यन्त उत्साहका साथ अलिकति फारसाइटेड भिजन भएको मानिस चाहिँ नि नेतृत्वमा भयो भने निश्चित रूपले आफ्ना पार्टीका विचारहरूलाई जनताका तल्लो स्तरसम्म पुर्याउनका लागि, आफ्ना अभिव्यक्ति, आफ्ना चाहिँ नि पार्टीका धारणाहरूलाई चाहिँ नि स्खलित गर्नको लागि चाहिँ नि त्यो महत्त्वपूर्ण टेवा पुर्याउँछ। त्यसकारण पनि अब अहिले चाहिँ नि हामीले यो विषयमा नै फोकस हुनु जरुरी छ भन्ने मलाई लाग्छ।
आजको दिनमा तपाईँहरू पनि कङ्ग्रेसमा एउटा भविष्य खोजिरहनु भएको एउटा युवा नेता, जनताको जनप्रतिनिधि पनि ब्याकग्राउन्डमा डटेर लागिरहेका व्यक्तिका निम्ति पार्टीको सही नीति र दृष्टान्त नभइकन भएका सिद्धान्तहरूबाट विचलित भएर अगाडि बढिरहेका कारणले गर्दाखेरि यहाँहरूमा पनि अन्यलता, अब हामी कहाँ पुग्ने, हामीलाई कसले संरक्षण गर्ने, पार्टी जोगिन्छ कि जोगिँदैन भन्ने ढङ्गले गर्दाखेरि यहाँहरू पनि अब नयाँ पुस्ताले चाहिँ के अरे नेतृत्व गरेर अब पार्टीलाई सही ढङ्गले सही ट्र्याकमा लैजानुपर्छ भन्ने मनसाय यहाँको पनि छ।
होइन, यो एकदम अत्यन्त संवेदनशील प्रश्न यहाँले राख्नुभयो। वास्तवमा अहिले हामी सबैले अनुभूत गरिरहेका छौँ, नेपाली काङ्ग्रेसमा पनि यस्ता आन्तरिक कलहहरू, गुटगत मनोभावना, पार्टीमा एउटा चाहिँ नि नेतृत्वमा चाहिँ एउटा तानाशाहीपना लाद्ने, यद्यपि भातृ संस्थालाई समेत एउटा चाहिँ निर्धारित समयमा अधिवेशनको प्रक्रियाबाट छनौट गर्ने परिपाटीलाई अन्त गरेर चाहिँ नि भागबण्डामा अर्थात् चाहिँ नेतृत्वमा आफ्नो जबरजस्ती लाद्ने परिपाटी देखिएको छ। र अहिले चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीकै सन्दर्भमा भन्ने हो भने पनि एउटा चाहिँ बृहत्तर पार्टी एकता गरेर मुलुकमा चाहिँ नि वाम गठबन्धनको चाहिँ एउटा सरकार बनाउने र वाम गठबन्धनलाई बृहत वाम मोर्चालाई एकत्रित गर्ने भनेर जुन अगाडि बढियो, बढेको देखिएको छ। तर देखिँदै गर्दाखेरि पनि पार्टीलाई समायोजन गर्न त सकेको छैन मात्र होइन कि पार्टीभित्रका आफ्नो गुटगत लाई समेत पनि व्यवस्थापन गर्न सकिरहेको अवस्थामा छैन। त्यसकारण यो सबै कुराको दृष्टान्त के म दिन चाहन्छु भने नेतृत्व गर्न चाहने व्यक्तिले मिलाउँदै पार्टीलाई समायोजन गर्छु भन्ने, पार्टीलाई चाहिँ नि एउटा चाहिँ जीवन्त राख्नको लागि चाहिँ नि एउटा चाहिँ नि डेमोक्रेटिक प्रोसेस, प्रजातान्त्रिक प्रक्रियाहरूलाई अवरुद्ध नगरिकन चाहिँ नि अगाडि बढ्ने हो र चाहिँ नि एउटा एकदम एकदम बृहत उदारवादी सोच लिएर चाहिँ नि एउटा पार्टीलाई वास्तवमै जनताप्रति समर्पण गर्ने र चाहिँ एउटा चाहिँ नि पार्टीको नेतृत्व पङ्क्ति भनेको एउटा चाहिँ नि अलिकति तल्लो स्तरसम्म एउटा लोकतान्त्रिक प्रक्रिया पद्धतिमा गएर चाहिँ नि एउटा सक्षम दक्षवान व्यक्तिहरूलाई ल्याउनु पर्छ भन्ने मानसिकता पार्टीको नेतृत्व पङ्क्तिले जबसम्म राख्दैन त्यस तबसम्म
त्यस्तो नेताहरू छन् त कङ्ग्रेसमा नेतृत्व गर्न सक्ने, युवा पिँढी नेतृत्वदायी भूमिकामा बस्न सक्ने त्यस्ता नेताहरू देख्नुहुन्छ तपाईँले कङ्ग्रेसमा?
होइन। अब काङ्ग्रेसभित्र हेर्नुहोस्, अब हामी नै 26-27 वर्ष हो फुल टाइम पार्टीमा चाहिँ नि जीवन समर्पण गरे। हामी जस्तै चाहिँ नि हजारौँ मानिसहरू, हामीभन्दा धेरै सिनियर मानिसहरू अझै पनि तपाईँको चाहिँ पार्टीभित्र जिम्मेवार विहीन अवस्थामा रहेको देखिन्छ। म तपाईँलाई एउटा दुःखद कुरा सुनाउन चाहन्छु। नेवी सङ्घमा पूर्व अध्यक्ष भएका मानिसहरूले एउटा प्रदेश सभाको सदस्यसम्म पनि पाएका छैनन्, यद्यपि निर्वाचित केन्द्रीय सदस्य समेत हुनुहुन्छ। र म यहाँ मात्र भन्दिनँ, नेपाल कम्युनिस्ट पार्टीमा पनि तपाईँ कयौँ त्यस्ता दृष्टान्तहरू छन्। भनेपछि यो तपाईँको युवालाई अगाडि बढाउने भन्ने जुन मौखिक रूपले चाहिँ नि पार्टीमा चाहिँ नि अहिले जनमानसमा पनि त्यो आवश्यकता चाहिँ देखिन्छ, तर पार्टीले चाहिँ नि एउटा सङ्कुचित भावना राखेर हरेक राजनीतिक पार्टीहरूमा चाहिँ नि युवा पङ्क्तिलाई चाहिँ नि दबाउने खाले सोच चाहिँ म देख्छु। यद्यपि यो मूल्याङ्कन प्रक्रिया भनेको जीवन जसले पार्टीभित्र समर्पण गरेको छ, राष्ट्रको लागि समाजको लागि सम्पूर्ण त्याग तपस्या बलिदान गरेका व्यक्तिहरू जो एउटा स्वच्छ छवि भएर मुलुकमा के गर्छु भनेर आउन सक्ने आएका व्यक्तिहरूलाई समेत पनि रोक्ने परिपाटी चाहिँ सबै राजनीतिक पार्टीहरूमा देखिन्छ। त्यसको पछिको कारण भनेको नेताहरूमा चाहिँ नि एउटा सङ्कीर्ण सोच, एउटा चाहिँ नि राम्रोलाई भन्दा पनि हाम्रो मान्छेलाई चाहिँ बनाउने जुन एउटा सङ्कुचित भावना छ, त्यसको शिकार भएको हो भन्ने मलाई लाग्छ।
अब एकातिर कोरोनाको कहर छ, मुलुक स्तब्ध छ, अर्थतन्त्र चलायमान बनाउनु पर्ने छ, जनजीविकालाई सञ्चालन गर्नुपर्ने अवस्थिति छ। तोकिएको समयमा महाधिवेशन हुने र चाहिँ युवा पुस्ताले कङ्ग्रेसमा नेतृत्व पाउने कतिको आशा छ मनमा?
होइन, अब तपाईँको चाहिँ नि तोकेको समयमा त अधिवेशन गर्नुपर्ने एउटा बाध्यात्मक परिस्थिति पनि छ र त्यतातिर पार्टी प्रक्रियामा पनि छ र मलाई लाग्छ यो निश्चित रूपले नेताहरूमा यसमा सहमति हुन्छ र यो निर्धारित तोकेकै मितिमा अधिवेशन हुन्छ भन्ने मलाई विश्वास पनि लाग्छ। अब जहाँसम्म नेतृत्वको कुरो छ, अब युवा भन्नाले अब केही मान्छेहरू अहिले चाहिँ नि क्रान्तिकारी कुरा गरेर पृष्ठभूमि एउटा चाहिँ नि भनौँ न मरुभूमिमा धान फलाउने गफ दिँदैमा आएका युवालाई फर्स्ट म्यानकै रूपमा प्रस्तुत गर्नुपर्छ भन्ने र त्यत्र महत्त्वाकांक्षा राखेर आउनु पनि उपयुक्त होइन। त्यसकारण युवा पुस्ता भन्नाले पार्टीभित्र सेकेन्ड जेनेरेसनको नेताहरू, एउटा क्यापेबल नेताहरू, यो लामो इतिहास प्रजातान्त्रिक आन्दोलनमा अग्रगामी भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गरेर आउनुभएका पुस्ताहरू हुनुहुन्छ, उहाँहरूले नेतृत्व गर्नुहुन्छ र क्रमशः अरू युवा, हामी जस्ता युवाहरू पनि बिस्तारै समेटिँदै जानुपर्छ। त्यसकारण एकदम चाहिँ नि अहिले केही थरी मानिसहरू प्रचारबाजीमा आएका कारणले भाषण राम्रो गर्दैमा, राम्रो गफ गर्दैमा चाहिँ नि एक नेतृत्वमा फर्स्ट म्यानकै रूपले चाहिँ स्थापित गराउनुपर्छ भन्ने होइन। क्रमशः कन्ट्रिब्युसनका आधारमा बिस्तारो पार्टीभित्र चाहिँ एडजस्ट हुँदै जाने र सबैको मनोभावना जितेर आउनुपर्छ। त्यसकारण मलाई लाग्छ यो अधिवेशन किन अर्थपूर्ण छ भने यो अधिवेशनमा अहिले यो धेरै चाहिँ नि कुराहरूलाई चाहिँ नि विश्लेषण गरिरहेका छन् आम कार्यकर्ताहरूले पनि, पार्टीको गतिविधिलाई पनि नजिकबाट निहालिरहेको अवस्था छ र चाहिँ नि मुलुकको गतिविधिलाई पनि र अहिले आम कार्यकर्ताहरूमा पनि एउटा चाहिँ नि त्यो महसुस उहाँहरूले पनि गर्नुभएको छ कि अब चाहिँ वास्तवमा नेतृत्वमा चाहिँ नि सही व्यक्तिको छनौट, ऊर्जाशील मान्छेलाई चाहिँ नि स्थापित गराउनुपर्छ भन्ने कुरा अहिले यो यहाँको परिस्थितिले पनि निर्माण महसुस गरेको छ जस्तो मलाई लाग्छ।
अब अर्को प्रसङ्ग, हामी कोरोनाको कहरमा छौँ, यति बेला चाहिँ मुलुक स्तब्ध छ। जतिखेर प्रतिपक्षले चाहिँ जनताका निम्ति आवाज उठाउनु पर्ने हो, सरकारलाई खबरदारी गर्नुपर्ने हो, त्यतातिर कसैको ध्यान केन्द्रित भएको जस्तो देखिँदैन।
हजुर,
महाधिवेशनमा उद्वेलित छन् नेताहरू, कङ्ग्रेसका कार्यकर्ताहरू, जनताको अवस्था के छ, सरकारलाई कहाँनिर खबरदारी गर्ने भन्ने विषयमा चाहिँ अलिकति उदासीन भएको, अलिकति होमवर्क नपुगेको हो भन्ने लाग्छ यहाँले पार्टीभित्र?
होइन, अत्यन्त यो चाहिँ नि निराधारपूर्ण कुरा र बिल्कुलै गलत हो। किनकि अहिले वास्तवमा यो क्रुसियल पिरियडमा नेपाली काङ्ग्रेसले एज अ प्रतिपक्षीको हिसाबले माथिल्लो तह, तल्लो तह, प्रदेश, स्थानीय निकाय, पार्टीका तबकामा, सदन, सङ्घीय संसदमा समेत पनि यसका कुराहरू चाहिँ नि जनताको हितका पक्षमा जनतालाई चाहिँ रोगबाट उन्मुक्त गराउने सुझावसहित र चाहिँ नि भोकमारीबाट चाहिँ नि हटाउनको लागि चाहिँ नि यस्ता प्याकेजहरू घोषणा गर्नुपर्छ भन्ने लगायतका कुराहरू सम्पूर्ण कुराहरूलाई चाहिँ नि अत्यन्त चाहिँ नि सुझावहरू चाहिँ नि दिएको चाहिँ नि अवस्था हो। र यद्यपि प्रतिपक्षीले सडकमा गएर रेलिङ मात्र भाँचेर क्रान्तिकारी कुरा गर्ने होइन कि एउटा न्यायोचित ढङ्गबाट जनताका हक हितका लागि संरक्षण गर्नका लागि उठाउने कुराहरूदेखि लिएर तपाईँको अहिलेको यो कोरोनाको कहरको बिचमा जनतालाई चाहिँ नि उन्मुक्त गराउने सम्पूर्ण सुझावहरू दिएको छ। तर सरकारले चाहिँ नि यो आफ्नै आन्तरिक कलहमा चाहिँ नि अहिले पनि हेर्नुहोस्, तपाईँको यो कोरोनाको बिचमा पनि सरकारको गतिविधिलाई निहाल्ने हो भने सरकारले चाहिँ नि यसलाई नै लकडाउनलाई उपयोग गर्दै स्वास्थ्य सामग्रीहरूमा चाहिँ करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार गरेका कुराहरू पनि यहाँ आए। त्यति मात्र होइन, दल फुटाउने विधेयक संवैधानिक परिषदमा आफ्नो चाहिँ नि मान्छे भर्नको लागि चाहिँ नि प्रतिपक्षीलाई बोयकट गर्ने कुरा मात्र होइन कि अहिले पनि हेर्नुहुन्छ भने यो बिचमा पनि प्रधानमन्त्री चाहिँ नि दुई तिहाईको सरकारले प्रधानमन्त्री चाहिँ नि फेर्नु हुँदैन भनेर सडकमा चाहिँ आन्दोलन लगाएर प्रधानमन्त्रीकै मान्छेहरू चाहिँ सडकमा निस्किएको समेत घटनाहरू हामीले देखेको छौँ। यद्यपि यस्तो जोखिमपूर्ण अवस्थामा समेत दुई तिहाईको सरकार भएको पार्टीले प्रधानमन्त्रीलाई चाहिँ नि जोगाउनु पर्छ भनेर हिँड्नुपर्ने जस्ता लज्जास्पद खेलहरू पनि बिचमा हामीले देख्यौँ। र अहिले पनि पार्टीभित्रको खिचातानी, पार्टी सभापति, पार्टीको अध्यक्ष, फर्स्ट म्यान को रहने, प्रधानमन्त्री फेरबदलका कुराहरूदेखि लिएर सबै चाहिँ नि आन्तरिक कलहमा पार्टी नेपाल कम्युनिस्ट पार्टी फसेको देखिन्छ। तर यसको बिचमा नेपाली काङ्ग्रेसले आफ्ना कुराहरू राख्नुभन्दा राखिँदाखेरि पनि त्यो चाहिँ नि दुई तिहाईको दम्ममा सरकारले त्यसलाई गलत्याएको अवस्था चाहिँ नि हामीले महसुस गरेको छौँ। यद्यपि अहिले पनि स्थायी समितिको हिजो भर्खरसम्मको बैठकबाट पनि मा चाहिँ अब यो हामी मिलाउँछौँ मिलाउँछौँ भन्ने, यद्यपि दुई तिहाईको सरकार छ, नेपाल विश्वकै सबैभन्दा शक्तिशाली सरकार अहिले चाहिँ नि नेपालमा छ, वाम गठबन्धनको सरकार यस्तो मजबुत सरकार छ। तिनै चरणमा चाहिँ 2/3 सरकार भएको सरकारले यतिखेर जनताको मनोभावना, जनताको समस्या, यो विश्वको मा आएको महामारीबाट चाहिँ जनतालाई कसरी मुक्त गर्ने, रोगबाट भोगबाट मानिसहरू त्यत्तिकै प्रताडित भएको अवस्था छ भन्ने
होइन, अर्को प्रसङ्ग नि श्रेष्ठजी, यहाँले यो कुरा भनिरहँदाखेरि कङ्ग्रेसको स्ट्राटेजी के त? कङ्ग्रेस पनि कुन खाका तयार गरेर अगाडि बढ्न सक्यो त? कङ्ग्रेसले जस्तो विस्तारित रूपमा चाहिँ सरकारलाई घचघच्याउनका निम्ति कुन कुन बुँदाहरू प्रस्तुत गर्यो त भन्ने विषयमा त प्रश्न गर्न त मिल्छ नि। तपाईँहरूले पनि त जस्तो तपाईँका नेताहरूले, तपाईँको पार्टीले सरकारलाई घचघच्याउनका निम्ति यो ढङ्गले अगाडि बढ्नुपर्छ है भनेर बेला बखत खबरदारी गर्नुपर्ने र आफू पनि एउटा जिम्मेवार प्रतिपक्षीको हैसियतले जुन छाया मन्त्रीहरू गठन गर्ने कुराहरू भएका थिए, छाया सरकारले पनि प्रतिवेदन बुझाउने भन्ने कुराहरू थिए, तपाईँहरूको पार्टीभित्र पनि त यी यावत क्रियाकलापहरू भएको त देखिँदैन नि भने।
एकदम यो चाहिँ नि निराशापूर्ण कुरा हो। वास्तवमै तपाईँको यो विषयमा चाहिँ चरणबद्ध रूपले तिनै चरणको सरकारबाट यस्ता कुराहरू उठाइएको छ, पार्टी पङ्क्तिभित्र उठाएको छ, हामीले उठाएका छौँ। अब अहिले यो चाहिँ नि इकोनोमिक रिलिफ प्याकेजहरू चाहिँ संसारभरि गरिब जनताहरूलाई चाहिँ नि प्रताडित जनताहरूलाई वितरण भएको छ। नेपाल एउटा देश हो जहाँ चाहिँ नि इकोनोमिक रिलिफ प्याकेज चाहिँ नि घोषणा भएको छैन। 5 किलोको चामल यो झन्डै 6 महिनाको पिरियडमा 2-3 पटक स्थानीय निकायबाट वितरण गरियो, त्यसपछि वितरण गरिएको छैन। यो चाहिँ नि मुलुकमै अहिले जिडिपीको चाहिँ नि अब अमेरिकाले चाहिँ नि 10% चाहिँ नि इकोनोमिक रिलिफ प्याकेज घोषणा गर्यो, जापानले 12% गर्यो, यही भारतले पनि प्रत्येकको खातामा 5000 रुपियाँ आइसी चाहिँ राखिदिएको अवस्था। र अहिले हामीले सुझाव प्रत्येक ठाउँमा हामीले दिएका छौँ, पिसिआरको परीक्षणको दायरा जनताको बढाउनु पर्यो, अधिकतम मूल्य भयो 4400 रुपियाँ चाहिँ कायममा सामर्थ्य जनताले चाहिँ सामर्थ्यता छैन, त्यसलाई घटाउनु पर्यो भनेका छौँ। होम के अरे आइसोलेसन वार्डहरू चाहिँ कायम गर्नु पर्यो। यद्यपि हामीले त चाहिँ प्रत्येक निजी अस्पतालमा समेत 20% चाहिँ नि आइसोलेसन वार्डहरू राख्नु पर्यो। यो अत्याधिक रूपले महामारी फैलिँदो छ, बिरामीहरूको सङ्क्रमितहरू सङ्ख्या बढ्दैछ भनेका छौँ, क्वारेन्टाइनको व्यवस्था गर्नु पर्यो। यो सबै कुराहरू हामीले पटक पटक सडकदेखि सदनसम्म हामीले उठाएका छौँ। यद्यपि हामीले सडक आन्दोलन गर्ने उपयुक्त अवस्था नभएको कारणले गर्दाखेरि हामीले सडक आन्दोलन मार्फत यसलाई वाञ्छनीय छैन भनेर, तर हामीले चाहिँ नि मिडिया मार्फत हामीले चाहिँ सडक सदनमा सबै कुरा उठाएर वास्तवमै रचनात्मक सुझावहरू सरकारलाई दिएका छौँ। यतिखेर हामीले यो मुलुकमा आएको जुन सङ्क्रमणको बेला छ यसमा राजनैतिक सङ्कुचित भावना राखेर सरकारलाई असहयोग गर्ने, प्रतिपक्षीले असहयोग गर्ने भन्ने सोच राख्नु भनेको त्यो मूर्खता हो। र अहिले हामीले चाहिँ सरकारलाई एउटा सुझाव दिने, अब यो पार्लियामेन्ट्री सिस्टममा के भनिन्छ भने देश सरकारले चलाउने हो र चाहिँ हाउस प्रतिपक्षले, हामीले त जनताका भावनाहरूलाई मुखरित गर्ने हो, सदनमा कुरा उठाउने, सडकमा, सञ्चार माध्यमहरूमा हामीले यस्ता वास्तविक जनताका समस्याहरू, पीडाहरू, सरकारले गरेका ज्यादती, अन्याय, अत्याचार, शोषण, अनियमितताका कुराहरूलाई हामीले स्खलित गर्ने, यी कुराहरूमा हामी काङ्ग्रेस चुकेको त देखिँदैन। तर के छ भने सरकारले जुन हिसाबले एउटा दुई तिहाईको सरकार तिनै चरणमा एउटा मजबुत सरकार, विश्वकै सबैभन्दा शक्तिशाली सरकार अहिले छ। यद्यपि अहिले सुशासन अहिले भर्खर 6 महिना नै भयो अहिले यो सङ्क्रमण देखिएको, त्योभन्दा अगाडि त 2.5 वर्षको अवधिमा त एकल सरकार त्यस्तो मजाले चलाइरहेको अवस्थामा चाहिँ नि सरकारले कुनै चाहिँ आर्थिक वृद्धि दरहरू हासिल गर्न सकेन, तपाईँको चाहिँ आयमूलक रोजगारका अवसरहरू सिर्जना गर्ने, आर्थिक अवसरको पहिचान गरेर उत्पादकत्व वृद्धि गरी रोजगारका अवसरहरू सिर्जना गर्न सक्ने कुनै सामर्थ्यता योजनाहरू, ठोस कार्यक्रमहरू पनि उहाँहरूले ल्याउन सक्नु भएन। आर्थिक वृद्धि दरका मतलब समृद्धिका कुरा त पर जाओस् भनेको यो सबै कुराहरूले गर्दाखेरि के गर्नु छ भने देश चलाउँछु भन्ने मान्छेमा एउटा क्षमतावान व्यक्ति, एउटा सामर्थ्यवान भिजन भएको मानिस नै चाहिँदो रहेछ। र त्यति मात्र होइन, एउटा निस्वार्थ भाव भएको, स्वच्छ छवि भएको मान्छे, आर्थिक अनियमिततातिर नलाग्ने, एउटा दृढ सङ्कल्पित र एउटा इमान्दार र चाहिँ नि एउटा दीर्घकालीन सोच भएको, फार साइटेड भिजन भएको एउटा नेतृत्वबाट मात्रै मुलुक परिवर्तनको सम्भावना खाका चित्रण गर्न सक्ने रहेछ भन्ने कुराको दृष्टान्त अहिले हामीले महसुस गरिरहेका छौँ। र आम नेपाली जनताले पनि
जस्तो श्रेष्ठजी, तपाईँ चाहिँ काठमाडौँबाट चाहिँ प्रदेश सभाको प्रतिनिधित्व गर्नुहुन्छ। काठमाडौँ चाहिँ कोरोनाको हटस्पट बन्दै गएको यो परिप्रेक्ष्यमा चाहिँ यहाँले बागमती प्रदेश सरकारले अर्थात् चाहिँ यहाँले गर्नुपर्ने भूमिकाहरूमा जस्तो काठमाडौँका नागरिकहरूलाई संवेदनशील यो घडीमा चाहिँ उनीहरूलाई स्फूर्त राख्ने कुराहरूमा र उनीहरूलाई कोरोना सङ्क्रमित हुन नदिन अर्थात् भइसकेपछि पनि तपाईँको क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ सुरक्षित बनाउने सवालमा चाहिँ यहाँले गरेका कार्यहरू के के हुन्?
अब हेर्नुहोस्, हामीले हेर्नुहोस्, अब अस्पतालहरू मेरोमा भएको सिभिल अस्पतालहरूमा चाहिँ आइसोलेसन वार्डहरूको लागि बिरामीलाई लिएर जाने व्यवस्थापन, अरू नर्विकहरू यहाँ भएको भरोसा अस्पतालहरूमा सबैतिर हामीले आफ्नो बिरामीहरूलाई लाने आइसोलेसन वार्ड, क्वारेन्टाइनको व्यवस्थाका कुराहरूदेखि लिएर सबैमा हामीले लागेको छ। यद्यपि हामीले लाग्ने कुरा भनेको एउटा पाटो हो, तर जुन बागमती प्रदेश सरकारले अहिले यो अवस्थामा एउटा राज्यको चाहिँ नि मुलुककै चाहिँ नि जिडिपीको 35% चाहिँ नि आफ्नो योगदान रहेको यो प्रदेश मानिन्छ, मुलुकै राजधानी पनि भएको प्रदेश। र हामीले प्रदेश सरकारलाई समेत सुझाव दिएका छौँ, यो अवस्था भनेको एकदमै क्रुसियल टाइम हो र यसलाई चाहिँ नि जीवधनको रक्षा गर्ने, जनताको चाहिँ नि र चाहिँ नि भोगबाट चाहिँ नि बचाउने खाले एउटा सोच सरकारले ल्याउनुपर्छ भन्दै गर्दा सरकारले यसपालि ल्याएको नीति तथा योजना कार्यक्रममा हेर्ने हो भने तपाईँको यो सामाजिक विकास मन्त्रालय अन्तर्गत 7% बजेट राखिएको छ। भौतिक संरचना निर्माणमै पूर्वाधारलाई नै लक्षित गरेर झन्डै करिब करिब 27% कुल बजेटको चाहिँ छुट्याइएको छ। कृषिमा खासै योगदान पुर्याएको छैन। र यतिखेर अहिले समग्रमा म एउटा तपाईँहरूलाई एउटा भन्न चाहन्छु, यो सङ्क्रमणको बेलामा अहिले प्रधानमन्त्रीज्यू पूर्व पश्चिम रेलमार्गको कुरा गर्दै हिँड्नु भएको छ, हाम्रो बागमती प्रदेशका मुख्यमन्त्रीज्यू सुरुङ मार्ग बनाउँछु भन्दै हिँड्नु भएको छ। मैले के भन्छु भने काम कुरो एकातिर, कुम्लो बुको ठेमीतिर, यो 3 वर्षमा नबनेको चिज हो। विकास चाहिन्छ हामीलाई, तर अहिले यो अवस्था भनेको विश्वमै आएको महामारी, यो त शताब्दीौँमा आएको सङ्क्रमणबाट पहिला जनताको ज्यान रक्षा गर्ने, जनताको भोगबाट चाहिँ उन्मुक्त गर्ने एउटा राहतको प्याकेज पो लिएर जानुपर्ने बेलामा पूर्व पश्चिम रेलमार्ग चाहिँ हामीले बनायौँ भन्ने त बनाउने खाका तयारी गर्ने, त्यो पनि यही साल लिएर आउने, सुरुङ मार्गका कुराहरू ल्याउने, भौतिक संरचना सामाजिक विकास मन्त्रालयले तपाईँको चाहिँ खेलकुद मैदान बनाउने भनेर चाहिँ अधिकांश अरबौँ बजेट छुट्याउनु भएको छ। यो सबै कुराको दृष्टान्त के देख्छु भने विकासका पूर्वाधार बनाउने नाममा आर्थिक अनियमितता गर्ने सोचका साथ चाहिँ नि यो सरकार लागेको छ। सरकार जनताको जीवधनको रक्षा गर्नको लागि, जनताको समस्यालाई चाहिँ नि उत्पादित समस्यालाई समाधान गर्ने मार्गतर्फ उन्मुख छैन भन्ने एउटा दृष्टान्त हो। र अब अहिले पनि म भन्छु, सरकारले अहिले यो लकडाउन यो चाहिँ नि आज फेरि चाहिँ नि अस्तिबाट निषेधाज्ञा चाहिँ नि फेरि छोडिएको छ। हिजो हामीले भनेका थियौँ, हिजो पनि लकडाउन चाहिँ नि तपाईँको टाइट गर्नु पर्थ्यो भन्दा भन्दै चाहिँ नि लकडाउन छोडियो। त्यसपछि 2 डिजिटमा आउने बिरामीहरू अहिले सङ्क्रमितहरू 4 डिजिटमा आए र फेरि यो 2 हप्ता चाहिँ नि यो सङ्क्रमितहरू म लाई यसरी नै निषेधाज्ञालाई खुकुलो पार्ने हो भने तपाईँको मैले भन्थ्यो भन्नु होला, अबको 2 हप्तापछि 5वटा डिजिटमा चाहिँ यहाँ सङ्क्रमितहरू निस्किन्छन्। सरकारले अहिले राज्यले चाहिँ नि यतिखेर जनतालाई राहत दिन सकेन भनेर चाहिँ नि यो लकडाउन खुकुलो पार्ने, निषेधाज्ञा खुकुलो पार्ने कर।
तपाईँ त जनताको घर दैलोमा पनि पुग्नु भएको छ, तपाईँ त्यो जनताको घर दैलोमा पुगेर त्यहाँका समस्याहरूलाई पनि यहाँले बुझ्नु भएको छ, कोरोना सङ्क्रमितको हालतलाई बुझ्नु भएको छ।
हजुर हजुर।
यहाँले भन्नुभयो सिभिल हस्पिटलदेखि लिएर धेरै अस्पतालहरूलाई आइसोलेसन वार्डका रूपमा तपाईँले स्थापना गर्नुभएको छ। काठमाडौँ महानगर र तपाईँहरूको समन्वयकारी भूमिका छैन, किनभने काठमाडौँमा धेरै कोरोना सङ्क्रमितहरू थपिँदैछन्, यहाँको व्यवस्था चुस्त दुरुस्त त्यति राम्रो सरकारको तयारी देखिँदैन। यो मानेमा चाहिँ तपाईँ पनि जनताको प्रतिनिधि हो, तपाईँका लेभलबाट भएका भूमिकाहरू के के हुन्?
अब हेर्नुहोस्, यो वास्तवमा अहिले अत्यन्त संवेदनशील कुरा उठाउनुभयो। बागमती प्रदेशले पुँजीगत खर्च चाहिँ नि 13वटा जिल्लामा विकास गर्नको लागि 25 अरब रुपियाँको बजेट छुट्याइएको छ र यो रिङ रोडभित्रको चाहिँ नि काठमाडौँ महानगरपालिकाभित्र झन्डै 17 अरब रुपियाँ चाहिँ नि विकासका लागि भन्ने छुट्याइएको छ। र यत्रो पर्याप्त पुँजी हुँदाखेरि काठमाडौँको मेयर यति शक्तिशाली हुनुहुन्छ र अहिले वास्तवमा उहाँले चाहिँ नि अरबौँ रुपियाँ ब्याङ्कमै राखेर ब्याज खाइरहेको कुरा पनि हामीले सञ्चार माध्यममा आइसकेकै छ। र यतिखेर उहाँले चाहिँ नि यो रकमान्तर गरेर विकासका बजेटहरूलाई चाहिँ नि जनतालाई चाहिँ जस्तै आइसोलेसन वार्डहरू चाहिँ नि राख्नको लागि, PCR निःशुल्क PCR गराउनको लागि, परीक्षण गराउनको लागि र सबभन्दा त्योभन्दा पनि अहिले रोगभन्दा पनि मान्छे भोकले एउटा प्रताडित भएको अवस्था छ। हेर्नुहोस्, यो म्युनिसिपालिटीमा 17 अरब रुपियाँ बजेट हुँदाखेरि मेयर साहबले अहिले यतिखेर विकासका पूर्वाधारलाई चाहिँ रोकेर भए पनि यो जनताको चाहिँ नि लकडाउनलाई चाहिँ नि निषेधाज्ञालाई कायम राखेर जनतालाई केही समय अझै थप चाहिँ नि यो राहतका प्याकेजहरू चाहिँ कमसेकम 5000 सम्म खातामा राखिदिने त्यो एउटा चाहिँ नि डाटा लिएर नगर काठमाडौँमा स्थानीय वासीहरू को चाहिँ एउटा तथ्याङ्क सम्म एउटा उपलब्ध गराउन सक्नु भएको छ। नत्र त्यही खातामा राखेर न्यूनतम 5000 सम्म यो दुई चार पटक बाँडिदिएर राम्रोसँग गरिदिएदेखि यो चाहिँ नि केही हदसम्म चाहिँ नि यसलाई नियन्त्रण गर्न सकिन्थ्यो। तर वास्तवमा अहिले काठमाडौँको मेयर साहब सुतेकै अवस्थामा उहाँ आफै सङ्क्रमित भएर बस्नु भएको छ, उहाँलाई पनि अब देखिन्छ। तर सङ्क्रमित हुनु भन्नुभन्दा पनि उहाँसँग यत्रो स्रोत साधन हुँदाखेरि एउटा चाहिँ नि बागमती प्रदेशमा 24-25 अरब रुपियाँ पुँजीगत खर्च हुँदाखेरि उहाँ 17 अरब रुपियाँ परिचालन गर्ने मान्छे चाहिँ नि वास्तवमा उहाँले अब मोनोरेल बनाउँछु। हजुर,
अन्तमा मान्यज्यू, जस्तो हामी समयको अन्तिमतिर छौँ र अन्तिममा हामी हाम्रो कन्क्लुजन चाहिँ अबका दिनमा चाहिँ सरकारलाई यहाँको सुझाव, बागमती प्रदेश सरकारलाई, सङ्घ सरकारलाई यहाँको सुझाव र यहाँको लेभलबाट कोरोना नियन्त्रणका निम्ति यहाँले गर्न सक्ने प्रयास छोटोमा।
अब यो हेर्नुहोस्, अहिले पनि म आज पनि सिटिओ कार्यालयमा गएर मैले चाहिँ यो निषेधाज्ञालाई हटाइनु भएन, सरकारलाई समाचार सम्प्रेषण गरिदिनु यो समाचार, यो निषेधाज्ञालाई चाहिँ नि अहिले यो सङ्क्रमण घटेको छैन, अत्याधिक रूपले बढिरहेको छ। त्यसकारण चाहिँ नि यसलाई चाहिँ नि निषेधाज्ञालाई चाहिँ नि जारी राखेर, तर त्यसको अर्थ जारी राखेर जनतालाई यसरी नै राहत वितरण नगरिकन भोकभोक मार्ने अवस्था होइन। राहत अहिले इकोनोमिक रिलिफ प्याकेज अहिले सरकारले जनतालाई घोषणा गर्नुपर्छ। अझै केही सङ्क्रमणलाई चाहिँ न्यूनीकरण नभएसम्मको लागि चाहिँ नि विकासका बजेटहरूलाई रकमान्तर गरेर भए पनि अहिले रेल मार्ग चाहिएको छैन, अहिले जहाज चाहिएको छैन। 3 वर्षमा नआएको जहाज अहिले किन चाहियो? रेल मार्ग रेल किन चाहियो? अहिले सुरुङ मार्ग किन चाहियो? अहिले यी सबै कुराहरूलाई चाहिँ पहिला जनता बाँचेन, ती सबै यी सुविधाका सामानहरू पछि प्रयोग उपभोग गरौँला। त्यसकारण चाहिँ नि अहिले चाहिँ नि यी सबै कुरालाई रकमान्तर गरेर पनि यो सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। त्यसकारण नेपालमा झन् त्यसको चाहिँ नि सङ्क्रमणको जोखिम बढिरहेको अवस्थामा यसलाई चाहिँ नि निश्चित गर्नको लागि सरकार झन् गम्भीर हुनु जरुरी छ। अहिले राहतका प्याकेजहरू, आइसोलेसन वार्डहरू चाहिँ नि बनाउनु पर्यो, भेन्टिलेटर सुविधाहरू चाहिँ नि जनता वञ्चित भइरहेको छ, भेन्टिलेटरहरू थप्नु पर्यो। यी सबै रकममा अन्तर यदि आवश्यक पर्यो भने संसदलाई दिएको कोषको रकम समेत पनि अहिले स्वास्थ्य सामग्रीमा प्रयोग गर्नुपर्छ। त्योभन्दा पनि सरकारसँग आफै फ्रिज भएर बसेको अरबौँ रुपियाँ चाहिँ नि छ। त्यो पुँजीगत खर्च हिजै प्रदेश सरकारले पनि चाहिँ 20% पुँजीगत खर्च गर्न सकेन बागमती प्रदेश सरकारले। अब तपाईँको सङ्घीय सरकारले 70% पुँजीगत खर्च गर्न सकेन भनेपछि यस्तो चाहिँ नि बेलामा त्यो खर्च हुने रकमहरूलाई यतिखेर अन्यत्र होइन, जनताको हित गराएर जनताको स्वास्थ्य र जीवन रक्षा गर्नको लागि नै खर्च गर्नुपर्छ। र हामीले आफ्नो तौर तरिकाबाट सरकारले यस्ता कामहरू ल्याएर सुझाव दियो भने हामी त्यसलाई चाहिँ नि घर घरै जनताको सेवा गर्नमा चाहिँ नि हामी तत्पर छौँ। तर चाहिँ नि सरकारले अहिले यो बेलामा चाहिँ नि आफ्नो कार्ययोजना बदल्नु हुँदैन, जनताको मनोभावना भन्दा बाहिर जानु हुँदैन, जनताको मनोभावना भित्रै बसेर अहिलेको आवश्यकतालाई हृदयगम गरेर अगाडि बढ्नुपर्ने चाहिँ नि सुझाव म सरकारलाई दिइरहेको छु र दिन चाहन्छु।
हस्, यहाँको व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो माननीय दिपेन्द्र श्रेष्ठज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेपाली कङ्ग्रेसभित्र महाधिवेशनको लहर चलेको छ र महाधिवेशनका निम्ति प्रत्याशीहरू, युवा पिँढीबाट जुन प्रत्याशीहरू उभिएका छन् र समयमै महाधिवेशन गर्न सकिएला त भन्ने एउटा प्रश्न र अर्को कोरोनाका कहरका बीच चाहिँ प्रतिपक्षको भूमिका र सरकारलाई घचघच्याउन नसकेको हो कि भन्ने आम जनमानसको जिज्ञासालाई मेटाउने प्रयास गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।